साथीहरू, यो खोटाङ दिक्तेलको लाखे नाच हो। नेवारी समुदाय या कि श्रेष्ठ समुदाय भित्रको यो संस्कार संस्कृति हो। यो संस्कार संस्कृतिलाई श्रेष्ठ समुदायले जीवित राख्नको लागि, पुस्ता हस्तान्तरण गर्नको लागि र आफ्नो रीतिरिवाज संस्कार संस्कृतिलाई निरन्तरता दिनको लागि हरेक वर्ष यो पर्व मनाउँदै आउनुभएको छ। जुन पर्वमा विभिन्न किसिमका हास्य विधाहरू, नाचहरू, अनेक किसिमका जोत्ने, गोरुहरू बन्ने, लाटो बन्ने जस्ता प्रविधिहरू रहेका छन्। धान रोप्ने, धान रोपाइँ कसरी गरिन्छ भन्ने कुराहरूलाई यो संस्कार संस्कृतिले झल्काएको छ। नेवार समुदाय या श्रेष्ठ समुदायहरूको यो रीतिरिवाज संस्कार संस्कृतिलाई यसरी जीवित राख्नको लागि पुस्ताहरूले एकअर्कामा हस्तान्तरण गर्दै यो प्रक्रियालाई निरन्तरता दिइराख्नु भएको छ। यहाँ हामी विविध किसिमका हास्य व्यङ्ग्य, धान रोप्ने, गोरु बनाएर चाहिँ चढ्ने, लाटो बन्ने यस्ता किसिमका प्रविधिहरूलाई हामी देख्न सक्दछौँ। यो नेवार समुदाय या श्रेष्ठ समुदायहरूमा यो हरेक वर्ष चलिआएको निरन्तरता, पुर्खाहरूले चलाइआएको, पुर्खाहरूले थातिराखेको संस्कार संस्कृतिहरूलाई उहाँहरूले जीवित राख्नका लागि निरन्तर हरेक वर्ष उहाँहरूले चाहिँ यो संस्कार संस्कृतिलाई वर्षमा एकपटक निरन्तर दिएर संस्कार संस्कृतिलाई बचाउनको लागि, आफ्नो समुदायको संस्कारलाई निरन्तरता दिनको लागि हरेक वर्ष लाखेजात्रा गरिन्छ। लाटो बन्ने, लाटोले लाखेलाई जिस्क्याउने, लाखेले चम्मर लगाएर, घन्टी लगाएर, रातो पहेँलो विभिन्न किसिमको कपडाहरू पहिरिएर यहाँ चाहिँ नाचिरहेको देख्न सक्दछौँ। यसरी मान्छेहरू यो लाखे हेर्नको लागि विभिन्न ठाउँबाट टाढा टाढादेखि आएर यो संस्कार संस्कृतिलाई हेर्नको लागि आउनुहुन्छ र उहाँहरूले यो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै निरन्तरता दिनको लागि पनि एक पछि अर्को पुस्तालाई हस्तान्तरण गर्दै उहाँहरूले जीवित राख्नको लागि यो संस्कार चलाइराख्नु भएको छ। यसमा झ्याम्टा ढोल बजाएर अनि लाखेले घन्टी, कम्मरमा घन्टी बाँधेर यहाँ चाहिँ यसरी नाच्ने प्रक्रिया निरन्तर रहन्छ। हामी यो लाखे नाचलाई यसरी देख्न सक्दछौँ। यो चाहिँ खोटाङको नेवार समुदाय या कि श्रेष्ठ समुदायको यो नाचलाई हामीले पनि निरन्तरता दिएर लैजानु हुनको लागि अनुरोध गर्दै पुस्ता हस्तान्तरण, संस्कार संस्कृति, धर्म, रीतिरिवाजलाई जगेर्ना गर्नुहुनको लागि पनि हामी उहाँहरूलाई साथ सहयोग दिनुपर्दछ भन्दछौँ। साथै यसरी उहाँहरू नाचेर रमाइलो गरेर रमाइलो संस्कार संस्कृतिहरूलाई, आफ्नो परम्परालाई, समाजमा घटेका घटनाहरूलाई उहाँहरूले नाचद्वारा देखाइराख्नु भएको छ। हामी देख्न सक्दछौँ साथीहरू, यो जस्ताको तस्तै जसरी यहाँ नाचिएको छ त्यसलाई क्यामेरामा कैद गरेर सबैमाझ देखाउने प्रयत्न गरेका छौँ हामीले। यो संस्कारलाई यसरी लाटो बनेर टाउकोमा मुकुट लगाएर उहाँहरू नाचिराख्नु भएको छ। यो नाचलाई समग्र जनसमुदायले एकदम रोचक तरिकाले, रमाइलो तरिकाले हेरिराख्नु भएको छ। विविध किसिमका कला संस्कृतिहरूलाई झाँकीद्वारा प्रदर्शनी गरेर उहाँहरूले देखाउनु भएको छ। धान कसरी रोप्ने भन्ने कुराहरू उहाँहरूले देखाउनुहुन्छ। उहाँहरूको परापूर्वकालदेखि चलिआएको यो प्रथालाई, यो संस्कारलाई निरन्तर दिएर उहाँहरू लागि पर्नु भएको छ। भावी पुस्तालाई हस्तान्तरण गर्ने र जगेर्ना गर्ने कामहरू पनि भइरहेको यहाँ देख्न सक्दछौँ। लाटाले लाखेलाई जिस्क्याउने र लाखेले लाटालाई लखेट्ने जस्ता चाहिँ रहन्छन् यहाँ दृश्यहरू। ढोल र झ्याम्टाको तालमा लाखेहरू नाच्ने, लाखेको टाउकोमा चम्मर, चौरी गाईको पुच्छरको चम्मर बनाएर लगाएको र सोमा मखन्डो धारण गरेर हेर्दै डरलाग्दो बनेर यहाँ नाचिरहेको दृश्यलाई हामी देख्न सक्दछौँ। ल साथीहरू, यो आजको यो भिडियोबाट यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
काट्दै गरे छोटो छोटो। 6 मिनट 6,000।